धन्यवाद।
विशेष गरी हाम्रो देश नेपालमा भ्रष्टाचार, व्यथिति र यो देशमा राजनीति गर्ने राजनीतिकर्मीहरूले गरेको एउटा विकृति र विसङ्गति र देशमा आम नागरिकको माग, आम नागरिकको अधिकारलाई कुण्ठित गरेर परिवारवाद, आफन्तवाद र आफ्नो मात्रै भविष्य हेर्ने र आम जनतालाई चाहिँ अँधेरोतिर लाने वातावरण भयो यो देशमा। र यो वर्षौंदेखि लागू हुन गइरहेको यस्तो परिस्थितिमा पनि यो देशमा एउटा आन्दोलनको आँधीबेरी ल्याउने काम युवा पुस्ताहरू जेनजी जेटले गर्यो, जेनजेटले। अनि यस सँगसँगै तपाईँ यो धरना कार्यक्रममा हुनुहुन्छ, विशेष त तपाईँले यो धरना कार्यक्रमबाट आम समुदायलाई दिने सन्देशहरू के के छन्?
धन्यवाद दाइ हजुरको प्रश्नको लागि। सर्वप्रथम त हाम्रो पहिलो दिनमा भ्रष्टाचार खिलाफ, भ्रष्टाचार बिनाको नेपाल र सुशासनको कायम भन्ने नै हामी सम्पूर्ण नेपाली जनताको चाहना थियो। तर यस चाहना भए तापनि आफ्नै अगाडि भ्रष्टाचार देख्दा पनि हामी चुप लागेर मौन धारण गर्नुपर्ने बेला भएको थियो। सम्पूर्ण निकायहरूले जसले यसको छानबिन गर्नुपर्ने हुन्थ्यो उहाँहरूले पनि भ्रष्टाचार विरुद्ध भनेर काम गर्नुपर्ने, भ्रष्टाचारमै मिसिएर काम गर्नुभयो। यो सम्पूर्ण कुरा नेपाली जनताहरूको लागि धेरै नै असहनीय थियो। त्यसै कारण जेनजी युवा समूहहरूले आह्वान गर्नुभयो, जसको उमेर 13 वर्षदेखि 28 वर्षसम्म रहेको छ। उहाँहरूले आह्वान गर्नुभयो, यो त अति भयो, अब यसरी बसेर हुँदैन, सरकारलाई खबरदारिता गराउनुपर्छ भनेर एउटा शान्तिपूर्ण प्रोटेस्ट गर्ने भनेर छलफल भयो। त्यसमा सम्पूर्ण जेनजी समूह प्लस नेपालका हरेक जेनजीको आह्वानमा हरेक नेपाली नागरिकहरूले साथ दिनुभयो। उहाँहरूको एउटै मात्र नारा थियो, भ्रष्टाचार बिनाको नेपाल र सुशासनको कायम। यो हुनको लागि अब सत्ता मात्रै परिवर्तन भइरहेको छ अहिले, सङ्गठन मात्रै विघटन, संसद मात्रै विघटन भएर त भएन, परिवर्तन भएकोहरू उहाँहरू नै आउँदै हुनुहुन्छ। हामीले यत्रो ठुलो योगदान दिएर 75, मोर देन 75 पिपुल्सहरूको डेथ भइसकेपछि पनि अब संसद मात्रै विघटन गरेर मात्रै पनि भएन, अब फेरि गठन हुनेहरू सबैलाई खबरदारिता जनाउनु पर्यो। अब हिजोको दिनमा जुन बलिदान भइसक्यो त्यो बलिदान त हामी घरिघरि फेरि दिन सक्दैनौँ। अहिलेको लागि रगतले नै लेखिएको भए पनि सेतो पाना दिएको छ हजुरहरूलाई जेनजीले। सेतो पानामा कदेखि क्या लेख्न बाँकी छ हाम्रो देशको सुशासनको कायम गर्नको लागि। यस सुशासनको कायम गर्नको लागि हामीले क लेख्दाखेरिदेखि नै ध्यान दिनुपर्ने हुन्छ। The basic transparency in the basic भनिरहेको छु म, ट्रान्सप्यारेन्सी अफ what, how र हु। अब पारदर्शी त हुने भनियो, पारदर्शी भएर हामीले भ्रष्टाचार रोक्न सक्नेको लागि एउटा मात्रै कुरा रहेछ, पारदर्शी। हजुर, अब जसरी पारदर्शी हुने पनि हुने, अब हामीले त्यो सत्ता पनि परिवर्तन गर्ने भनिएको छ, नयाँ सुशासन ल्याउने पनि भनिएको छ, तर गठन हुनु भइरहेका अहिलेका मन्त्री परिषद भनौँ, हाम्रो प्रधानमन्त्रीज्यू, हाम्रो गृहमन्त्रीज्यूहरू, ऊर्जा मन्त्रीज्यूहरू गठन हुनुहुँदैछ। उहाँहरूदेखि नै यो पारदर्शितालाई चाहिँ अझै महत्त्वपूर्ण तरिकाले फोकस गरेर उहाँहरूबाट नै यसको सुरुवात होस्। भोलिको दिनमा गएर फेरि यत्रो ठुलो बलिदान दिनु नपरोस्, भोलिको दिनमा गएर हरेक नेपाली जनताले फेरि भ्रष्टाचारको लागि भनेर आवाज उठाउनु नपरोस्। अहिले नैदेखि हजुरहरूले नैदेखि स्टार्टिङदेखि नै ट्रान्सप्यारेन्सी, मैले भन्न खोजेको इफ तपाईँले रोड बनाउनु हुँदैछ भने रोड म्याप त ल्याउनुहुन्छ नि त सुरुमा। अब हजुरहरूको पनि के के एजेन्डा हो, के एजेन्डा लिएर आउनुभयो, को को आउनुभयो, कसरी आउनुभयो, सम्पूर्ण मनमा कुराहरू जागिरहेका छन्। हामीलाई डर पनि के छ भने सत्ता मात्रै परिवर्तन हो कि सुशासन पनि आउने हो कि एउटालाई मात्रै विघटन मात्रै गरेर भयो कि गठन हुनेहरूलाई पनि खबरदारिता जनाउने हो त। यो उसको लागि चाहिँ म हातमा ट्रान्सप्यारेन्सीको सिसा लिएर बसेको छु। जसरी यो पारदर्शी सिसामा हजुरले यताबाट हेर्नुभयो भने यता छर्लङ्ग हुन्छ, त्यसरी नै अब हामीले पारदर्शी भयो भने भ्रष्टाचार भएको नभएको सम्पूर्ण कुराहरू हामीले देख्न सक्छौँ। त्यसकै लागि चाहिँ मैले खबरदारिता जनाउनुको लागि यहाँ बसेको र प्रश्न लिएर बसेको छु। आज शुद्ध म यहाँ 8 दिन 7 रात भइसक्यो बसेको। अब 8 दिन 7 रातका दिनमा अहिलेसम्म केही पनि जवाफ आएको छैन। प्रधानमन्त्रीज्यू पनि गठन भइसक्नुभयो, सरी प्रधानमन्त्रीज्यू पनि बनिसक्नुभयो, गृहमन्त्रीज्यू पनि बसिसक्नुभयो। माइती घर मण्डेलामा बसेको, काठमाडौँको माइती घर मण्डेलामा बसेको आज 8 दिन 7 रात हुँदा पनि उहाँहरूबाट केही पनि रेस्पोन्स आएको छैन। हामीले नै लिएर आएको, जेनजीकै लागि लिएर आएको, जेनजीले गर्दा आएको भन्ने प्रशासनहरू अहिलेसम्म कहाँ हुनुहुन्छ, के हुनुहुन्छ? यहीँ माइती घरको त देखिएको छैन भने उहाँहरूले यत्रो विकट विकट ठाउँहरूमा पहाड हिमाल तराई सबैतिरको कुरा सुन्छु भनेर बस्नु भएको छ। काठमाडौँकै कुरा सुनिएको छैन, यहाँ बसेकै कुरा सुनिएको छैन भने यो सुशासनको निर्माण कसरी गर्ने? यहाँकै जनताहरू पीडित छन् र प्रश्नका साथ छन्, यत्रो दिनदेखि अगाडि छन् यहाँका जनताहरू भने भ्रष्टाचार विरुद्धको चाहिँ के भइरहेको छ त? त्यसको पनि त जानकारी गर्नु त पाउनु पर्यो। यतिकै यो बलिदान त खेर जान दिनु भएन। त्यही भएर मैले यहाँनिर चाहिँ ट्रान्सपेरेन्सी अफ what, how र हु, खबरदार यो बलिदान खेर जानु भएन भनेर ट्रान्सपेरेन्सी सिसाका साथ म यहाँ छु।
अब तपाईँले भन्नुभयो अहिले भएको नयाँ गृहमन्त्री अनि प्रधानमन्त्री, ऊर्जा मन्त्रीहरू लगायत मन्त्रीहरू नियुक्ति भइसक्यो र शपथ पनि खाइसक्नुभयो।
हजुर हजुर हजुर
तर विडम्बनाको कुरा के हुन्छ भने हाम्रो देश नेपालमा म यो देशमा केही गर्छु भनेर धेरैजसो मन्त्रीहरूले शपथ पनि खान्छन्, कुनैले प्रधानमन्त्रीबाट खान्छन्, कुनैले राष्ट्रपतिबाट खान्छन्, तर काम गराई र उनीहरूले गर्ने दृष्टिकोण र उनीहरूले चाल्ने कदमहरू त विगतमा धेरै वर्ष अगाडिदेखि देशमा भ्रष्टाचार गर्नु हुँदैन, आफ्नो काम सही तरिकाले पारदर्शी तरिकाले सम्पन्न गर्छ भनेर शपथ त खानुहुन्छ, तर शपथ खाएको बेलुकाबाट उहाँहरूले शपथ सँगसँगै के के खानुहुन्छ, अहिलेको यो जेनजी पुस्तामा नियुक्ति भएको मन्त्रीहरूले पनि त्यो गरेको छ भन्ने जस्तो तपाईँलाई लाग्दैन?
हजुर हजुर शपथ खानुभयो।
किनभने यो त तपाईँको 8औं दिन भइसक्यो भने तपाईँको 2 दिन अथवा 24 घन्टाभित्रमा अलर्ट हुन्छ।
हजुर हजुर
यदि मान्छेसँग धेरै कुराहरूको सिस्टमेटिक तरिकाले जाने एउटा सिस्टम छ भनेदेखि प्रेसर भनेको तपाईँको कुनै पनि मानिसलाई संसारको जुनसुकै कुनामा बसेर हरेक कुराहरू चाहिँ अगाडि बढाउँदै गर्दाखेरि पर्सनल रूपमा प्रेसर आए पनि उसको एजेन्डाहरू सही छ, उसले पारदर्शिता गर्यो भने त्यो प्रेसरहरू बिस्तारै हट्दै जान्छ भने जनताको मासले सहयोग गर्छ।
हजुर
तर यो अहिले नियुक्ति भएको मन्त्रीहरू पनि पर्सनल प्रेसर अरूबाट दिएको प्रेसरलाई जनता माझ लगेर जनतालाई जनमुखी एउटा अभियान ल्याएर चाहिँ राज्यमा चाहिँ पारदर्शिता ल्याउनुको साटो कतै झुलिरहेको त छैन। एक हप्ता त हुन लागिसक्यो उहाँहरू पनि भन्ने तपाईँ कस्तो छ त्यो विषय?
हजुर। अब हामीले गठन गर्नुभएको मानिसहरूदेखि नै यो कुरा सुनिएको छैन, अहिलेदेखि नै यस्तो कुराहरू हेलचेक्राइ हुँदैछ भने पारदर्शिताको सुरुवात गर्नको लागि उहाँहरूले आजबाट एक एक कदम त चाल्नुभयो होला। पारदर्शिता भन्ने कुरा एकदमै ठुलो रहेछ, यसले गर्दा चाहिँ सुशासनको कायम हुने रहेछ भनिसकेपछि उहाँहरू पनि सुशासनकै लागि आउनु भएको हो कि फेरि एउटा नराम्रो सत्ता फालेर अर्को सत्ता नराम्रै लिएर आउनु आँट्नु भएको हो कि? उहाँहरूबाट पनि क्लियरिफिकेसन। अब जेनजीको त अभिभावकबाट पनि विश्वास उठेको थियो होला। हजुर, हामीलाई नहुनुपर्ने कुराहरू धेरै भए। अब अभिभावकले विश्वास दिलाउन के गर्ने त? अभिभावकले पनि के गर्दैछु भन्ने कुरा त हेर्नु पर्यो। अब त्यसका लागि मैले पारदर्शी दिशा जस्तै यताबाट हेर्दा यता सर्लङ्ग, यताबाट हेर्दा यता छर्लङ्ग छ, त्यसरी नै उहाँहरूले पनि आफ्नो कार्यविधिको दिनभरिको विवरण मेबी 5 मिनटको लागि के गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ कि के हुँदैछ, के को हिसाबमा गठन हुँदैछ, योग्यतादेखि लिएर के के एजेन्डा लिएर आउनु भएको छ, भोलिको लागि के के सुशासनको लागि के के कुरा चाहिँ म ध्यानमा राखेर भ्रष्टाचार रोक्छु पनि प्लस यो अगाडि गर्छु पनि भन्ने कुराहरू चाहिँ बुद्धिगत रूपमा लेखेर हजुरहरूले कसरी हुन्छ जनतामाझ पुऱ्याइदिनु पर्यो। अन्यलमा भएको र विश्वास उडेको बच्चा सन्तानहरूलाई विश्वास दिलाएर मात्रै आइदिनुहोस्। अब आउनेहरूलाई मानिसहरूलाई के खबरदार जनाउन चाहन्छु भने अब पनि यसरी नै भ्रष्टाचार नै गर्ने हो भने हजुरहरू अगाडि नआइदिनुहोस्, अहिलेको बलिदानलाई खेर फाल्न नलगाइदिनुहोस्। तर होइन, म एउटा राम्रो एजेन्डाको साथ यो देशमा सुशासन र भ्रष्टाचार हुन दिन्न भन्नुहुँदैछ भने भनेर मात्रै भएन। आजको दिनमा हिजोको दिनमा बोलिने नेताहरूको बोली हरेक समयमा परिवर्तन हुँदै थियो, बोलेर मात्रै भएन। हजुरहरूले हामीलाई लिखितमा दिनुहोस् र हजुरहरूले भनेको कुरा भएन भने हामीलाई हजुरहरूलाई फेरि फिर्ता राइट टु रिकल शुद्ध गर्ने तरिकाले अगाडि आइदिनुहोस् भन्न चाहन्छु।
यही आन्दोलनको पृष्ठभूमिलाई हामीले निहाल्दाखेरि 23 गते जसरी रणमैदान बन्यो बानेश्वरको दुवैतर्फको गेटहरू र त्यो रणमैदानको एउटा अवस्थालाई राज्यले नजरअन्दाज गर्नु पर्थ्यो, सम्बोधन गर्नु पर्थ्यो।
हजुर
त्यो सम्बोधन गर्नुको साटो 24 गतेको बिहानसम्म नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीका उच्च पदस्थहरूलाई नेपालमा राजनीति गर्ने राजनेता भन्नेहरूले यसरी दबाब दिएर यो आन्दोलनलाई दबाउनै पर्छ, यो आन्दोलन तिमीहरूले चाहिँ जसरी भए पनि निर्मूल पार्नै पर्छ भनेर दबाब दिइरहेका यी राजनेताहरू भन्नेहरू भन्ने हो भने भ्रष्ट पनि कसरी गर्नुभयो उहाँहरूले? नीतिगत रूपमा भ्रष्ट गर्नुभयो, यो देशमा कानुन नै ल्याएर भ्रष्ट गर्नुभयो हो। उहाँहरूलाई अहिले राज्यले चाहिँ कारवाही गर्नुको साटो उहाँहरूको मुख चाहिँ खोलिदिनु भएको छ। हिजो त्यही सामाजिक सञ्जालहरू बन्द गरेर आम जनताको बोली वचनहरू बन्द गरेको थियो भने आज यो अहिले जेनजीले चाहिँ नियुक्ति गरेको मन्त्रीहरूले चाहिँ उहाँहरूलाई चाहिँ खुल्ला बोल्न दिएको छ, उहाँहरूलाई खुल्लम खुल्ला चाहिँ बाहिर के अरे अभिव्यक्तिहरू सार्वजनिक गर्न दिएको छ। उहाँहरूलाई त राज्यले निगरानी गर्नुपर्ने ठाउँमा निगरानी गरेको छैन भने त यो पनि कतै जेनजीको आन्दोलन तुहाउने षड्यन्त्र त होइन।
अब हिजोको दिनसम्म त आँखामा पट्टी लागेको कानुन थियो। यही आन्दोलनले गर्दा, यही क्रान्तिले गर्दा भए पनि आँखा त खुलिएको थियो। देखिएका घरमा देखिएका पैसा त्यो त साँच्चै थियो, घरमा देखिएका सामान सामग्रीहरू, महँगा महँगा घर, महँगो सबै देखिसकेको कुरा हो नि त। हिजोको दिनमा पो तपाईँको आँखामा पट्टी थियो, आजको दिनमा त छर्लङ्ग भइसक्यो। र पनि फेरि त्यत्रो देखिँदा देखिँदै पनि उहाँको सम्पत्ति शुद्धिकरण कहाँबाट आयो त नखोजिकन हजुरहरूले जनताको अगाडि लिएर आइदिएर यो आन्दोलनलाई तुहाउनै खोजिएको हो। मनदेखि घरमा नुन नचलिकन आमा बाउ, नुन नछोइकन आमा बाउ बसिरहेको बेलामा हजुरहरूले बाटोमा ल्याइदिएर झन् उहाँहरूको आँसुलाई हाँसो मजाकमा लिइदिनु भएको छ। उहाँहरूले जुन आफ्नो सन्तान जुन आमाले गुमाएको छ, त्यो आमालाई टिभीमा देख्दा, उहाँहरूलाई अगाडि देख्दा र आफ्नो सन्तान आफ्नो गर्व तुहिएको देख्दा कति पीडा भइरहेको होला। जबसम्म मेरो जनतालाई गृहमन्त्री आइसक्नु परेपछि जबसम्म मेरो जनतालाई तपाईँले तपाईँको सम्पत्ति शुद्धिकरणको विवरण र तपाईँले अब यो लागेका सम्पूर्ण आरोपहरूको खण्डन नगरिकन जनताको सामु नआइदिनुहोस्, जनतालाई अझै पनि आक्रोश नबनाइदिनुहोस्। अहिलेको समयमा उहाँहरूको मनमा दुःख पीडा सबै भइरहेको छ, त्यो पीडाको मजाक नबनाइदिनुहोस्, यति नै भन्न चाहन्छु।